यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म नवीन स्मृति गौतम, यहाँहरूको सुख दुःखको साथी। आजभोलि हाम्रो यो समाज, यो दुनियाँदारी निकै अनौठो भएको छ साथीहरू। हामी हाम्रा वरपर भएका मानिसहरूलाई उपयोग गरिरहेका छौँ, युटिलाइज गरिरहेका छौँ, तर इलेक्ट्रोनिक डिभाइसहरूलाई, आफूसँग भएका चिज वस्तुहरूलाई भने प्रेम गरिरहेका छौँ। यो मेरो आइफोन, यो मेरो ल्यापटप, यो मेरो कम्प्युटर, यो मेरो घर, यो मेरो सम्पत्ति, यसरी हामी चिज वस्तुहरूमा प्रेम देखाइरहेका छौँ, प्रेम गरिरहेका छौँ भने मानिसहरूलाई उपयोग गरिरहेका छौँ, वस्तु जस्तै सम्झेर युटिलाइज गरिरहेका छौँ। तर हुनुपर्ने त के थियो भने कि मानिसहरूमा प्रेम बाँड्नु थियो, करुणा बाँड्नु पर्ने थियो, करुणा जगाउनु थियो, तर त्यसको ठिक विपरीत भइरहेको छ। त आजभोलि यो अस्तव्यस्त दुनियाँमा निकै कुराहरू असामान्य भएका छन् साथीहरू। निकै वर्ष पहिले काठमाडौँको विष्णुमती खोला नजिकै एकजना सन्त योगी आत्माराम बसोबास गर्ने गर्थे। ती सन्त योगी आत्माराम सधैँजसो त्यो विष्णुमती खोलाको वरिपरि किनारमै उनी सधैँ मर्निङ वाकको लागि जाने गर्थे। यसै क्रममा एक दिन जब उनी मर्निङ वाक सकेर फर्कँदै थिए, त्यही विष्णुमती खोलाको किनार किनार भएर फर्किँदै थिए, उनले अलि पर एकजना नौजवान युवालाई त्यो विष्णुमती खोलाको पानीमा बीचबीचमा गइरहेको देखे। अनि उनले मनमा नै सोचे, सायद पौडी खेल्नको लागि होला अथवा अरू कुनै कामको लागि सायद माछा मार्न पो आए कि युवक भनेर मनमा नै विचार गर्दै के मात्रै अगाडि बढेका थिए, ती युवा त पानीमा डुबेको उनले देखे र ती युवाले आफूलाई बचाउने, पौडी खेल्ने, हातहरू फैलाउने त्यस्तो केही नगरेको र डुब्नको लागि एकदम तयार भएको उनले देखेपछि ती सन्त योगी आत्मारामले पनि हस्याङ फस्याङ गर्दै दौडेर पानीको बीचमा गएर ती युवकलाई बचाएर बाहिर ल्याए र त्यति बेलासम्म ती युवकले निकै धेरै पानी उनको पेटमा गइसकेको थियो। उनले ती युवकलाई त्यो किनारमा ल्याएर त्यो पानी निकाल्नको लागि पेटमा थिचे र बिस्तारै त्यो पानी पनि निस्कियो र उनी केही समयपछि होसमा आए। र त्यसपछि ती सन्त योगी आत्मारामले ती युवकलाई सोधे, बाबु के भयो तिमीलाई, किन आज तिमी बिहान बिहानै आफ्नो प्राण त्याग्नुको लागि यो पानीमा हाम फालेका थियौ, के भयो तिमीलाई अचानक, के त्यस्तो दुःख तकलिफ आइपर्यो तिमीलाई कि आफ्नो ज्यानै फाल्नुपर्ने, आफ्नो प्राणै त्याग्नुपर्ने, के भयो भनेर प्रश्न गरे। अनि ती बिस्तारै होसमा आएका ती नवयुवक नौजवानले पनि निकै रिसाउँदै भने, किन तपाईँले मलाई बचाउनु भएको, म त मर्न चाहन्थेँ, म यो जिन्दगीदेखि थाकिसकेको छु, त्यसैले म मर्न चाहन्थेँ र बिहान बिहानै त्यो पानीमा डुबेर म मर्नको लागि आएको थिएँ, तपाईँले फेरि मलाई बचाइदिनु भयो। अब मैले यो जिन्दगीलाई कसरी अगाडि बढाउने, कसरी म अगाडि बढ्ने, मैले केही सोच्नै सकिरहेको छैन, तपाईँले मलाई किन बचाउनु भयो भनेर उल्टो आफ्नो आक्रोश, आफ्नो रिस ती सन्त पुरुष आत्मारामलाई ती युवकले पोखे। अनि यस्तो कुरा सुनिसकेपछि ती आत्मारामले पनि मुस्कुराउँदै भने, भन बाबु, वास्तवमा भयो के तिमीलाई जीवनमा, तिमीलाई त्यस्तो के दुःख गाह्रो आइपर्यो ताकि तिमीले यो ईश्वरको वरदान स्वरूप पाएको आफ्नो यो जीवनलाई, यो प्राणलाई त्याग्नको लागि तिमी बिहान बिहानै पानीमा हाम फालेका छौ, के भयो? अनि ती युवकले पनि मलिन हुँदै भने, मैले सानोतिनो एउटा व्यापार गरेर आफ्नो परिवार चलाइरहेको थिएँ, जीविकोपार्जन गरिरहेको थिएँ, ब्याङ्कमा मेरो धेरै ऋण छ, लोन छ र त्यही ब्याङ्कबाट लोन लिएर नै मैले आफ्नो बिजनेस व्यापार गरेको थिएँ। तर मलाई बिजनेसमा निकै घाटा भयो, मैले भने जसरी आफ्नो बिजनेस व्यापारमा राम्रो गर्न सकिनँ र अहिले मलाई निकै घाटा लागेको छ र ब्याङ्कको त्यत्रो ऋण छ, त्यत्रो ब्याज छ, मैले यो तिर्न सकिरहेको छैन र म सोच्दा सोच्दा पागल भइसकेको छु कि मैले अब कसरी यो समस्याबाट उम्कन सक्छु, म कसरी यो ब्याङ्कको लोन तिर्न सक्छु। सधैँ ब्याङ्कका कर्मचारीहरू मेरो घरमा आएर त्यो घर जग्गालाई लिनको लागि, लिलाम गर्नको लागि निकै जोडतोडका साथ लागिरहेका छन्। उनीहरूले एक न एक दिन अवश्य त्यो लिलाम गरेर नै छाड्नेछन्। यी सबै कुराहरूले गर्दाखेरि म निकै दुखित भएको छु, निकै चिन्तित भएको छु। लाइफमा कुनै सल्युसन भेट्टाइरहेको छैन र अब म जिन्दगीदेखि थाकी पनि सकेको छु। त्यसैले म मर्न चाहन्छु, तर तपाईँले ठुलो भुल गर्नुभयो, आज मलाई बचाइदिनु भयो। ती युवकको यस्तो कुरा सुनिसकेपछि ती योगी आत्मारामले पनि ती युवकलाई सम्झाउँदै अनि मुस्कुराउँदै भने, चिन्ता नगर बाबु, मसँग निकै धेरै खर खजानाहरू छ, मसँग निकै धेरै धन सम्पत्तिहरू छ, मसँग सुन चाँदीहरू निकै प्रशस्त छ मेरो आश्रममा, मेरो कुटीमा। तिमी मसँग आऊ अनि त्यो धन सम्पत्ति म सबै तिमीलाई दिन्छु। तिमी त्यसलाई बेचेर आफ्नो ब्याङ्कको लोनलाई चुक्ता गर्न सक्छौ अनि आफ्नो बिजनेस व्यापारमा लगानी गर्न सक्छौ अनि पहिले जस्तै तिमी आफ्नो बिजनेस व्यापारमा राम्रो मुनाफा गरेर आफ्नो जिन्दगी हाँसी खुसीका साथ जिउन सक्छौ। त्यसैले तिमी पिर पिर नगर, लाऊ तिमीलाई म लगेर जान्छु मेरो आश्रमतर्फ भन्दै ती युवकसँगै आत्माराम पनि दुवैजना सँगसँगै अगाडि बढे। तर ती आत्मारामले, ती सन्त योगी आत्मारामले ती युवकलाई आफ्नो आश्रममा लिनुको सट्टा काठमाडौँका एकजना निकै नाम चलेका व्यापारीको घरमा लगेर गए र ती व्यापारीसँग उनले भलाकुसारी गर्न सुरु गरे। यी युवक भने त्यही छेउमा एउटा कुर्सीमा बसे र यी सन्त योगी आत्मारामले तिनै धनाढ्य व्यापारीसँग काने खुसी गर्न थाले। अनि यी युवकले भने यी सन्त योगी आत्मारामले गरेको यो अनौठो कामलाई चाहिँ निहालिरहेका थिए। धनाढ्य व्यापारी र आत्माराम चाहिँ काने खुसी गर्दै थिए। यी युवक चाहिँ त्यही कुरालाई निहालेर छेउमै बसिरहेका थिए। अनि त्यही वार्तालापकै क्रममा, त्यही काने खुसीको क्रममा यी युवकले सुने, एउटाको 1 लाख, दुईटा भने 2 लाख दिन सकिन्छ, अनि किडनी भए त 50 लाखसम्मै दिन सकिन्छ। ती धनाढ्य व्यापारीले यस्तो भनेको कुरा ती नौजवान युवकले सुने। अनि यस्तो कुरा सुनेपछि उनी निकै डराए, निकै त्रसित भए। होइन, यी सन्त योगी आत्मारामले मलाई के गर्न खोजेका छन्? वास्तवमा मलाई बेच्न पो खोज्दैछन् कि क्या हो? मलाई त आफ्नो आश्रममा लिएर जान्छु अनि मसँग निकै धन सम्पत्ति छ, त्यो बेचेर तिमी ऋण कर्ज तिर्न सक्छौ, आफ्नो ब्याङ्कको लोन तिर्न सक्छौ अनि आफ्नो बिजनेस व्यापारमा लगानी गर्न सक्छौ। म त्यो आफूसँग भएको खर खजाना दिन्छु पो भनेर यिनले मलाई म सुसाइड गर्न लागेको, मर्न लागेको मान्छेलाई बचाएर ल्याएका थिए। तर यहाँ त यिनी कहिले 2 लाख भन्दैछन्, कहिले 1 लाख भन्दैछन्, अनि 50 लाख पनि भन्दैछन्। अनि निकै आत्तिएर अतालिएर ती युवकले ती आत्मारामलाई प्रश्न गरे, हे सन्त बाबा, मैले हजुरको कुरा र यो हजुरले गरेको कुनै पनि कुरा वास्तवमा बुझ्न सकिरहेको छैन। वास्तवमा तपाईँले के काने खुसी गर्दै हुनुहुन्छ त्यो धनाढ्य व्यापारीसँग? पहिला 1 लाख भनेको सुन्छु, त्यसपछि 2 लाख भनेको सुन्छु, अनि त्यसपछि 50 लाख भनेको सुन्छु। के तपाईँले मलाई बेच्न आँट्नु भएको हो र गुरुवर? अनि यस्तो कुरा सुनेपछि मुस्कुराउँदै ती सन्त योगी आत्मारामले ती युवकलाई भने, तिमीलाई बेच्न खोजेको होइन बाबु, तिम्रो एउटा आँखालाई चाहिँ 1 लाख भन्दै हुनुहुन्छ, अनि दुइटै आँखा बेच्यो भने चाहिँ 2 लाख भन्दै हुनुहुन्छ, यदि किडनी नै बेच्छौ भने 50 लाखसम्म दिन तयार हुनुहुन्छ। अब तिम्रो त्यत्रो ऋण कर्ज पनि रहेछ ब्याङ्कमा, अब तिमी त मर्नै पनि थालिसकेका थियौ, सुसाइड गर्नै खोजेका थियौ बिहान पानीमा हाम फालेर विष्णुमती खोलामा। त्यसैले अब तिमीलाई हामीले तिम्रो आँखालाई, तिम्रो किडनीलाई बेचेर त्यो पैसा तिमीलाई दिएर तिमी आफ्नो ब्याङ्कको ऋण पनि चुक्ता गर्न सक्छौ अनि आफ्नो बिजनेस व्यापारमा लगानी गरेर आनन्दले जिन्दगीमा खुसी भएर बस्न सक्छौ भनेर तिमीलाई 50 लाख दिनको लागि, किडनीको 50 लाख दिनको लागि यिनी व्यापारी तयार छन्। ल भन के गर्ने? जब ती युवकले ती सन्त पुरुष आत्मारामको यो कुरा सुने, उनी छाँगाबाट खसे जस्तै भए र उनको ज्ञानको आँखा खुल्यो र उनलाई महसुस भयो, वास्तवमा मसँग त यति धेरै मूल्यवान वस्तुहरू रहेछन्, यति धेरै अमूल्य चिजहरू मसँग रहेछन्, 50-50 लाखसम्म दिनका लागि ती धनाढ्य व्यापारी तयार भएका छन्। वास्तवमा मेरो जीवन त निकै अमूल्य रहेछ, तर म भने यी ससाना कुराहरूमा अल्झिएर यो जीवनलाई नै त्याग्नको लागि, आफ्नो प्राणलाई त्याग्नको लागि पानीमा हाम फाल्दै थिएँ आज बिहान। तर भगवानको आशीर्वाद आज यिनै गुरुले मलाई बचाए। मसँग त यत्रो अमूल्य चिजहरू रहेछ, यत्र अमूल्य मसँग यो शरीर रहेछ, भगवानले वरदान स्वरूप दिएको यत्रो अमूल्य शरीर रहेछ मसँग। भन्छन् नि, ऋण लागोस् तर दिन नलागोस्। मसँग यस्तो हट्टाकट्टा शरीर छ, यो शरीर मजबुती छ, यो शरीरमा कुनै रोग व्याध लागेको छैन, निकै मजबुती छ। अब फेरि म काम गर्न सुरु गर्छु, बरु ज्याला मजदुरी नै गर्छु र एक न एक दिन अवश्य त्यो ब्याङ्कको लोनलाई म चुक्ता गर्छु अनि आफ्नो बिजनेस व्यापारलाई फेरि पहिलेकै अवस्थामा फर्काउँछु भन्ने त्यो उच्च मनोबल उनको मनमा जागृत भयो। अनि यस्तो भावना उनको मनमा सलबलाएको देखेर ती सन्त पुरुष आत्मारामले पनि उनलाई भने, हे युवक, वास्तवमा तिमीलाई यही कुरा म त्यो विष्णुमती खोलाको किनारमा पनि बुझाउन सक्थेँ, तर समय र परिस्थिति बेगर दिएको ज्ञानगुणका कुराले, शिक्षाले मान्छेमा चेतना आउँदैन, मान्छेले त्यो कुरा बुझ्न चाहँदैन। त्यसैले तिमीलाई मैले तिम्रै आँखा अगाडि, तिमीलाई यो धनाढ्य व्यापारीको अगाडि ल्याएर तिम्रो यो आँखा र किडनी बेच्ने जुन मैले कुरा गरेँ, वास्तवमा यो तिमीलाई सम्झाउनकै लागि हो, तिमीलाई बुझाउनकै लागि हो कि तिमीसँग यति मूल्यवान चिजहरू छन्। यो शरीर भगवानको वरदान कति अमूल्य छ। यो शरीर जबसम्म रहन्छ नि, जबसम्म तिमी स्वस्थ र तन्दुरुस्त रहन्छौ, त्यसपछि त तिमी जिन्दगीमा एउटा काममा असफल भए पनि अर्को कामबाट नयाँ थालनी गरेर ती सबै भित्किएका, ती सबै बिग्रेका कुराहरूलाई फेरि बनाउन सक्छौ, फेरि जमाउन सक्छौ। त्यसैले यो जीवन अमूल्य छ। तिमीलाई महसुस नै हुनुपर्छ कि वास्तवमा यो हावा जुन अक्सिजन लिएर हामी बाँचिरहेका छौँ, यो यति अमूल्य छ, तर यो सित्तैमा फ्रीमा एभाइलेबल छ हामी सबैको लागि। यो हामीले पिउने पानी निकै अमूल्य छ, तर फ्रीली एभाइलेबल छ, हाम्रो प्रकृतिले हामीलाई सित्तैमा दिएको छ। अनि हाम्रो यो शरीर, हाम्रो यो भौतिक शरीर पनि निकै अमूल्य छ, तर भगवानले वरदान स्वरूप हामीलाई उपहारको रूपमा दिनुभएको छ। त्यसैले तिमी आजदेखि आफ्नो नयाँ जीवन प्रारम्भ गर र कहिल्यै पनि आफ्नो प्राणलाई त्याग्ने कुचेष्टा तिमीले अबदेखि नगर भनेर अर्थी उपदेश दिएर ती युवालाई विदाई गरे। त साथीहरू, वास्तवमा यो त एउटा कथा थियो, तर यो कथाभित्र लुकेको सन्देश भने निकै मर्मस्पर्शी रहेको छ, निकै गहिरो सन्देश लुकेको छ। वास्तवमा हामीहरू जीवनमा धेरै कर्महरू गर्छौँ, जिन्दगीको यात्रामा धेरै दुःख सङ्घर्षहरू गर्ने गर्छौँ। कहिलेकाहीँ भने जस्तो सफलता प्राप्त नहुन पनि सक्छ, आफूले चिताए जस्तो कामना गरे जस्तो कुराहरू नहुन पनि सक्छ, बिजनेस व्यापारमा घाटा पनि हुन सक्छ, नाफा पनि हुन सक्छ। कुनै कामहरू गर्दा कहिलेकाहीँ सोचे जस्तो, आफूले खोजे जस्तो परिणाम नआउन पनि सक्छ। तर त्यसो भयो भन्दैमा हामीले जिन्दगीमा निराश भएर सबै कुरा अब सकियो, केही पनि बाँकी छैन भनेर आत्महत्या गर्नसम्म, त्यो आत्महत्या गर्नेसम्मको त्यो स्थितिमा भने हामी कहिले पनि पुग्नु हुँदैन। यो हाम्रो भौतिक शरीर ईश्वरको वरदानको रूपमा हामीलाई प्राप्त भएको छ, आशीर्वादको रूपमा प्राप्त भएको छ, वरदानको रूपमा प्राप्त भएको छ। त्यसैले साथीहरू, हामीसँग यो अमूल्य जीवन छ। जबसम्म जीवन रहन्छ तबसम्म जतिसुकै समस्या र बाधाहरू आए पनि हामी त्यसलाई सामना गर्दै अगाडि बढ्न सक्छौँ र जिन्दगीमा फेरि नयाँ सुरुवात गर्न सक्छौँ। त्यसैले हामीले पाएको यो अमूल्य वरदान रूपी मानव जीवनको यो अमूल्य निधिलाई हामी महसुस गरौँ। हामीले पाएको यो अमूल्य जीवनलाई बुझेर हामीले आफ्नो जीवनमा आइपरेका यी यावत समस्याहरूलाई सामना गर्दै जीवनको यात्रामा हामी सधैँभरि मुस्कुराउँदै अगाडि बढ्न सकौँ। यो विशेष दिनमा हामी यहाँलाई यही विशेष सन्देश निवेदन गर्दै आजको यो स्पेसल एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार।
जय नेपाल।